छिटो गर, नीति नियम पालना गर, विधिको शासन गर, सिस्टम बसाल।
सिस्टम हामीलाई चाहियो चाहियो, सिस्टम हामीलाई चाहियो चाहियो।
साथीहरू,
भ्रष्ट कर्मचारी आउट गर, भ्रष्ट कर्मचारी आउट गर, भ्रष्ट कर्मचारी आउट गर। प्रत्येक दिनमा हजारजना सेवा लिने ठाउँमा जम्मा 11 देखि 15 जना कर्मचारी राखिएको छ भने बिना काम कामै नहुने हुलाकमा 20 जना कर्मचारीहरू किताब पढेर फेसबुक हेरेर बसिरहेका छन्। खै सरकार कहाँ छ? यस्तो ठाउँमा कर्मचारी नियुक्ति गर्नु पर्दैन। यस्तो ठाउँमा करारका कर्मचारीले काम चलाउने हो। यस्तो संवेदनशील ठाउँमा
हामी चाहिँ सेवाग्राहीहरू बिहान 3 बजे आएर लाइनमा लाग्ने, 10 बजे हुन्छ, 10:30 बज्छ, काम हुँदैन। तर के हुँदो रहेछ भने भित्रभित्रै कर्मचारीको सेटिङ हुँदो रहेछ। ब्रोकर अथवा दलालीको माध्यमबाट उनीहरूका फाइललाई लगेर झोलामा लगेर राख्ने काम गरिँदो रहेछ, भित्र रहेर ती फाइलहरूलाई इन्ट्री गर्ने गरिँदो रहेछ।
पैसा पेल्ने काम गर्ने,
त्यस कारणले गर्दा त्यस्तो गरिन्छ भने यी सेवाग्राहीहरूलाई किन मौकामा पार्ने, नआउनुहोस् भन्दै भइएन।
जसले पैसा धेरै तिर्न सक्छ उसको काम एक दिनमा हुन्छ, एकै दिनमा काम हुन्छ भने अनि के काम छ अनि?
तिनीहरूलाई दलालीका
मोबाइलबाट सेटिङ हुन्छ, मोबाइलबाट मेसेज आउँछ के?
जसले धेरै पैसा उठ्छ उसको चाहिँ 1-2 घन्टामै काम बन्छ भने
कस्तो सेवा गराएर झ्यालमा गएर हाकिम साहब हाकिम साहब भन्ने आउँछन्, उनीहरू कुरा सुन्दैनन्, दलालहरूको आँखाको इसारामा काम गर्छन् उनीहरूले।
जो मान्छे ठुल्ठुला साहुहरू पैसा समथिङ एक हप्ता भयो होला हजुर चाहिँ मालपोतमा यहाँ हाजिर हुनुभयो है। पहिला कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो हामीलाई थाहा छैन। हजुरको नाम पनि प्राय 75% सेवाग्राहीले यहाँ थाहा छैन। म हिजो मात्रै माथि छिरेर हजुरको नाम फलानु रहेछ भन्ने मलाई थाहा छ। भित्र गएर यहाँ जो अलिकता पैसा होला र पाउँछ होला, जो जग्गा दलाली गर्छ त्यो मान्छेको काम 2 घन्टामा हुने र हामी एक महिनासम्म पनि लाइन लाग्दाखेरि सेवाग्राहीको काम किन नहुन्थ्यो सर?
काम वातावरण, काम गर्ने वातावरण भएन, कर्मचारीको कमी, पर्याप्त कर्मचारी छैन। जो कर्मचारी हुनुहुन्थ्यो उहाँ पनि बिदा बसिदिनु भयो, बिदा पनि लामो समय मागेर बसिदिनु भयो।
अब कर्मचारीको समस्या भन्ने हो भने अब हजुरहरूले पनि देख्नु भएकै छ होइन। अब अहिले यत्रो मालपोतमा यस्तो सुर्खेतको अब वीरेन्द्रनगरको मालपोत भनेपछि त अब नेपालमा अब एकदम बढी नै काम हुने मध्येको एक मालपोत कार्यालय होइन। अब यहाँ कर्मचारी एक त 11 जना खरदार, 11 जना खरदारलाई यो डिभाइड गर्ने हो भने नि कामको के बाँडफाँडै गर्ने हो भने नि मुद्दा फाँटमा त्यही अनुसार कर्मचारी चाहियो होइन। 2 जना 3 जना खरदार नभए मुद्दा फाँट सकिन्न। अब रजिस्ट्रेसनमा एउटा उता के अरे यो रसिद रुजु गर्ने ठाउँमा चाहियो, अनि त्यसपछि एउटा यतापट्टि इन्ट्री गर्ने चाहियो, कम्प्युटरमा इन्ट्री गर्नु पऱ्यो, एकजनाले रुजु गर्नु पऱ्यो, एकजनाले प्रिन्ट गर्नु पऱ्यो, अनि एकजना पास गर्ने उता हाकिम साहब हुनुहुन्छ, 5 जना त रजिस्ट्रेसन फाँटमै चाहियो कि ऊ खरदारको दरबन्दी अनुसार। अनि 3 जना मुद्दा फाँटमा चाहियो, 8 जना भयो। अनि 3 जना कर्मचारी बाँकी रह्यो। 3 जना कर्मचारीले मोटफाँट भनेको अब कति कर्मचारी चाहिन्छ भन्ने कुरा तपाईँहरू पनि अब थाहा पाउनु भयो होला। सबभन्दा बढी भिडभाड लाग्ने भनेको मोटफाँटमा अहिले। अब किनकि पूर्जा प्रिन्ट भएर त्यहीँ आउँछ, पूर्जाको श्रेष्ठ तयार गर्ने त्यहीँ, रोक्का चढाउने त्यहीँ, मोठ भिडाउने त्यहीँ, अनि अब अदालतका कामहरू आउँछन्, जवाब सुरुमा एक एक मोठ खोजेर त्यो मोठका पाना नम्बर पनि हुन्नन्, कतिपय पुराना मोठका पाना नम्बर हुन्नन्, गाउँतिरका जग्गा आउँछन् अति धेरै होइन। अब गाउँतिरका जग्गाहरू त त्यो कम्प्युटरमा इन्ट्री नै छैन, सारा पाना पल्टाउ पल्टाउ एउटा कर्मचारीले पाना पल्टाउनै ठिक्क हुन्छ कि, अनि पाना पल्टाउने कि उता बाहिरको कर्मचारी बाहिरको सेवाग्राहीको जवाब दिने कि तिनीहरूको काम गर्ने कि अदालतका अख्तियारका अब प्रहरीका अब जिल्ला प्रशासनका चिठीहरू आइरहेका छन् तिनीहरूको जवाब लेख्ने कि अनि गुनासो सुन्ने कि 3 जना कर्मचारी मोठमा एक एकजना गरेर 3जना तिनवटा मोठ छ, तिनवटा मोठमा 3 जना कर्मचारी। अब कसरी सक्ने? मेन समस्या भनेको त कर्मचारीकै अभाव हो यहाँ। जति जे भने नि अब भवन संरचना त अभाव छँदैछ होइन, यस्तो छ यति साँघुरोमा यसरी काम गर्नु पऱ्यो। अनि अब पहिला भित्र आउँदाखेरि पनि अब सेवाग्राही भित्र आएर काम गर्ने वातावरणै हुन्न, भित्रबाट काम गर्ने भने अब बाहिरबाट झ्यालबाट के भन्छन्, कर्मचारीले ढिलो गर्दै भन्छन्। अब एउटा कर्मचारीले 10तिर भ्याउँदा कसरी सक्छ त? हामीले काहीँ काम गरेनौँ, हामी थपक्क बस्यौँ, हामी काम गर्न सकेनौँ भनेर भन्यौँ भने त्यही अनुसार भन्नु हामीलाई होइन। अब हामीले त अब हाम्रो जिम्मामा आएको काम र हामीले सक्ने काम त गरेकै छौँ, हामी काम गर्न तयार छौँ, तर हाम्रो सुरक्षा ग्यारेन्टी चाहिँ गर्नुपर्छ।
कर्मचारी व्यवस्थापन छिटो गर, नीति नियम पालना